नमस्कार, सुनगाभा खबरमा म ज्योतिको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। भाषणले कर्णालीमा समृद्धि नआउने भन्दै सांसदद्वारा सरकारको आलोचना। कर्मचारी अभाव देखाएर विकास नगर्ने छुट कसैलाई नभएको सांसदहरूको भनाई। जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा होली लक्षित विशेष सुरक्षा योजना लागू गर्दै अरूको इच्छा विपरीत होली खेल्ने र होहल्ला गर्नेलाई कडा कारबाही गर्ने प्रहरीको चेतावनी। आफूहरू प्रधानमन्त्रीको अभिव्यक्तिबाट नतर्सिने राप्रपा संयुक्तको ठहर। सरकारले कर र भ्रष्टाचार बढाएको भन्दै जनताका आशामाथि तुषारापात भएको आरोप। कांग्रेसद्वारा विज्ञापनको नियमन गर्ने अधिकार स्थानीय तहलाई दिन माग। समाजको मनोविज्ञानमा केन्द्रित भएर सरकारले विधेयक तयार पारेको मन्त्री बास्कोटाको भनाई। धुर्मु सुन्तलीद्वारा मातृभूमि कप मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता हुँदै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि सहयोग गर्न कप्तान पारस खड्काको अपिल। अब खबर विस्तारमा। कर्णाली सरकारले रातो किताबमा धेरै विकास कार्यक्रम ल्याए पनि कार्यान्वयन गर्न नसक्दा जनतामा निराशा छाएको भन्दै सांसदहरूले कार्यक्रम कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। कर्णाली प्रदेश सभाको मंगलबार बसेको बैठकमा विशेष समयमा बोल्दै सांसद झोवा विकले सरकारले रातो किताब दिएपछि आफूहरूले जनतालाई विकास योजनाबारे जानकारी दिएको 9 महिना बित्दा पनि केही हुन नसकेको बताउनुभयो। जनता भने रातो किताबलाई ऐना जसरी हेरिरहेको भन्दै रातो किताबमा आश्वासन मात्र दिने कि विकास पनि गर्ने भनी सरकारलाई प्रश्न समेत गर्नुभयो।
माथितिर एकदम अब कहिले यो योजना ते हाम्रो चाहिँ ऐना जसो रातो किताबमा आयो भनेर माथि जनताहरू फेरि हामी माननीयहरूलाई कहिले आला अब कहिले ल्याउला भने आश कतिको गरेछ। अब रातो किताबमा अब बिहान बेलुका त्यही रातो किताबमा योजना छ भनेर ऐना जसो हेरिराखेछ। अब सरकारले योजना त दियो, अब दिनुलाई भाषण गर्नुलाई ओह्रालो झर्नु न उकालो चढ्नु छैन। अब दियो मात्र भनेर काम गर्दैन भनेपछिमा केही पठाउँदैन भनेपछिमा के को योजना भयो, के को पर छुटेको यो पिछेरी किन बोल्ने?
त्यस्तै प्रदेशसभा सदस्य दीनबन्धु श्रेष्ठले बजेट कार्यान्वयन नगरेर सरकारले कस्तो समृद्धि ल्याउन खोजेको भन्दै प्रश्न गर्नुभयो। उहाँले सुर्खेत नागमा हुँदै जुम्ला जाने सडक र नागमा गमगढी सडकको तत्काल स्तर उन्नति गर्न सरकारलाई अनुरोध समेत गर्नुभयो। अहिलेसम्म विकासे बजेटको खर्च शून्य रहेको भन्दै सांसद श्रेष्ठले मन्त्रीका जिल्लामा धमाधम काम भइरहेको सुन्नमा आएको बताउनुभयो। उहाँले सरकारले कस्तो समृद्धिको सपना देखेको हो भन्दै भाषणबाट समृद्धि नआउने समेत उल्लेख गर्नुभयो।
विकास निर्माण आज 74-75 को तेस्रो चौमासीमा आउँदा करिब करिब शून्य परिस्थितिमा छौँ। मलाई लाग्दछ हामीलाई यो विकास निर्माण यो सरकारलाई गर्नलाई कसले रोक्यो? सत्ता पक्षका सांसदहरूले रोक्नुभयो कि या प्रतिपक्षका सांसदहरूले रोक्नुभयो? यो सरकारले जवाब दिनु। मन्त्रीज्यूहरूको क्षेत्रमा धेरै ठुला रकमहरू विनियोजन गरियो र अहिले 74-75मा छिटोभन्दा छिटो कार्यान्वयन गर्ने पक्षमा उहाँहरू लाग्नु भएको छ। खालि भाषण र इतिहास र ठुला ठुला सपना मात्रै देखेर त्यो कार्यक्रममा मात्रै भाषण गरेर बिताउने हो भने एक वर्ष त बित्यो, अबका दिनमा पनि यसरी बिताउने हो भन्ने मलाई लाग्दछ। कर्णाली प्रदेशको समृद्धि र विकासमा अगाडि बढ्ला जस्तो लाग्दैन। यो लक्षण भनेको एक वर्षको पनि कर्णाली प्रदेशको लागि शुभ छैन।
प्रदेशसभा सदस्य धर्मराज रेग्मीले कर्मचारीको अभाव देखाएर विकास नगर्ने छुट कसैलाई पनि नभएको बताउनुभयो। सबैभन्दा बढी संघीयता कर्णालीका लागि आवश्यक रहेको भन्दै सांसद रेग्मीले बहाना बनाएर विकास र समृद्धिको यात्रामा ढिलाइ नगर्न पनि सरकारलाई आग्रह गर्नुभयो।
हामीलाई यो छुट धेरै समयसम्म हामीलाई के छुट हुँदैन भने हामीसँग अनुभवको कमी छ अथवा हामीसँग कर्मचारी छैन भन्ने छुट चाहिँ हामी पाइराख्न सक्दैनौँ। सभामुख महोदय, हामी यस्तो एउटा कर्णालीको भविष्यको बारेमा जहाँनिर एक वर्षदेखि यो हलमा छलफल गर्दैछौँ। सभामुख महोदय, हामी तीनटा महत्त्वपूर्ण चुनौतीहरूबाट हामी गुज्रिरहेका छौँ। एउटा हामीसँग स्ट्रक्चरल चुनौती थियो, प्रदेश सरकारसँग हामीसँग संरचना थिएन।
अर्को हाम्रो फङ्सनल चुनौती हो, भइरहेको कर्मचारीहरूबाट पनि हामीले के काम गर्ने भन्ने र परिस्थितिजन्य चुनौती हो, हामीलाई सर्कमस्टान्सियल चुनौती हो सभामुख महोदय। यी तीनटा चुनौतीहरूमा एक वर्ष हामीले बिताएका छौँ।
त्यस्तै राप्रपा नेपालबाट प्रतिनिधित्व गर्ने सांसद सुशीला शाहीले मंगलगढी चोकमा 5 मिनट उभिन सरकारलाई आग्रह गर्नुभयो। जताततै धुलो, धुवाँ र खाल्डाखुल्डी रहेको भन्दै उहाँले सरकारका मन्त्रीहरूलाई मंगलगढी चोकमा कम्तीमा 5 मिनट गाडीबाट ओर्लेर बस्न आग्रह गर्नुभयो।
अरू जिल्लाको त कुरै नगरौँ, राजधानी भएको वीरेन्द्रनगर सहरको धुलो धुवाँ र अन्य अवस्था सायद यो कर्णाली प्रदेश सरकारले अनुभव नगरेको हुन सक्छ। मङ्गलगढी चोकमा गएर खुल्ला 5 मिनेट समय दिन आग्रह गर्दछु। अचानकको पिर खुकुरीले जान्न भने झैँ यसको अनुभव हामीले मात्र भोगेका छौँ। यस विषयमा सरकारको चाँडै ध्यान जाओस्।
मंगलबारको बैठकले कर्णाली प्रदेशसभा सचिवालय सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पारित गरेको छ। विधेयक 2074 साल असार 19 गते संसदमा पेश भएकोमा आवश्यक संशोधन सहित पारित भएको हो। त्यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले खाद्य उत्पादन तथा खाद्य सम्प्रभुता सुनिश्चित गर्न बनेको विधेयक 2075 सदनमा पेश गर्नुभएको छ। संसदको अर्को बैठक आगामी चैत 15 गते दिउँसो 1 बजेसम्मका लागि स्थगन भएको छ। बुधबारदेखि मनाइने होली पर्वलाई लक्षित गरी जिल्ला प्रहरी कार्यालय सुर्खेतले विशेष सुरक्षा योजना लागू गर्ने भएको छ। इच्छा विपरीत रङ वा लोला हाने पक्राउ गरेर मुद्दा चलाउने तयारी सहित सुरक्षा योजना लागू गरिएको हो। होली पर्वलाई लक्षित गरेर यस्तो सुरक्षा योजना तयार पारिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। अभद्र तरिकाले होली खेलिएको पाइए तत्काल पक्राउ गरेर हिरासतमा लिने प्रहरीको भनाइ छ। होलीको दिन वीरेन्द्रनगरमा मात्रै ठूलो मात्रामा प्रहरी परिचालन गरिने डीएसपी छेत्रीको भनाइ छ। सकेसम्म होली पर्वलाई भद्र र सौहार्दपूर्ण बनाउने कुरामा प्रहरी लागू पर्ने बताएको छ। डीएसपी छेत्रीका अनुसार होलीलाई लक्षित गरेर उपत्यकामा चेक पोइन्टहरू राखिनेछ भने मोबाइल गस्ती पनि बढाइने भएको छ। बिहान 6 बजेदेखि बेलुकी 8 बजेसम्म चोक चोकमा बाक्लो मात्रामा प्रहरी परिचालन गर्ने र सुरक्षा संयमता बढाउने डीएसपी छेत्रीले जानकारी दिनुभयो।
होली रङहरूको तिहार हो, त्यसलाई राम्रोसँग मनाउने क्रममा अन्य हुने आपराधिक क्रियाकलापलाई रोक्नलाई प्रहरीले ट्राफिक सहितको चेक जाँच अन्य दिनको तुलनामा भोलि धेरै नै बढाइएको छ। त्यसै गरिकन दुर्घटना या अन्य आपराधिक क्रियाकलाप रोक्नलाई ठाउँ ठाउँमा पिकेटमा प्रहरी हुन्छ र बिहान 6 बजीदेखि नै प्रहरीले चेक जाँच सुरु गर्छ र बिहान 6 बजीदेखि राति 8 बजीसम्म प्रहरीले चोक चोक गल्ली गल्लीमा र लोला हान्नेहरू हामीले टोटली बाइकमा गाडीमा हामीले गस्ती गरेर पेट्रोलिङ गरेर हामीले यो वीरेन्द्रनगरको होलीलाई संयमित बनाउने कोसिस गर्नेछौँ। यो विभिन्न किसिमका रङहरू, कालो अलकतरा, यो विभिन्न इनामेलहरू लगाइदिने, बाइकमा हेलमेट नलगाएर जाने, मदिरा सेवन गरेर चाहिँ कराउने, यस्तालाई हामीले नियन्त्रणमा लिन्छौँ।
कसैले इच्छा विपरीत रङ दलेको खण्डमा वा लोला हानेको अवस्थामा प्रहरी कन्ट्रोल 100 मा तुरुन्त खबर गर्न पनि सर्वसाधारणलाई आग्रह गरिएको छ। अवस्था अनुसार कतिपयलाई पहिलो पटक सम्झाइने र दोस्रो पटक पनि सोही हरकत दोहोऱ्याए सार्वजनिक मुद्दा समेत चलाइने डीएसपी छेत्रीले दावी गर्नुभयो। पर्वको नाममा मोटरसाइकल चलाउँदा हेलमेट नलगाउने, लापरवाहीका साथ गाडी चलाउने, तीव्र गतिमा गाडी चलाउने, दुई पाङ्ग्रे गाडीमा 3 जना राख्ने जस्ता कार्यलाई निरुत्साहित गर्न विशेष सुरक्षा योजना ल्याइएको प्रहरीको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले आफूहरू सरकारबाट नतर्सिने र बन्दुक पनि नउठाउने बताएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा मंगलबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै राप्रपा संयुक्तका अध्यक्ष पशुपति शमशेर राणाले केही दिनअघि आफूहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले विप्लव समूहकै लहरमा राखेको अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्रीले एक कार्यक्रममा पुराना मुद्दा उठाउने र बन्दुक उठाउने एकै हुन् भन्ने अभिव्यक्ति दिएको भन्दै उहाँले उक्त अभिव्यक्ति खेदजनक भएको बताउनुभयो। सरकारले कर, भ्रष्टाचार र महँगी बढाएको भन्दै अध्यक्ष राणाले जनताका आशामाथि तुषारापात भएको आरोप लगाउनुभयो।
वास्तवमा यो सरकारको हरेक कार्य हेऱ्यो भने यो सरकार घुसखोरीले डुङ डुङ गनाएको सरकार। यसले केन्द्रमा मात्र भ्रष्टाचार गरेर चित्त बुझाएको छैन साथीहरू।
यसले लगेर भ्रष्टाचारको विकेन्द्रीकरण गरेको छ। नेपाल कम्युनिस्ट पार्टी यस्तो बहादुर पार्टी कि उसले वडा वडासम्म भ्रष्टाचार पुर्यायो। नेपाली जनतालाई यो तीन तहको सरकारले गाउँपालिका र नगरपालिकाको कर एक थरीतिर, प्रान्तको कर अर्को थरीतिर, केन्द्रको कर फेरितिर, यसरी नेपाली जनताको ढाडे भाँच्ने किसिमबाट कर प्रणाली अहिले त लागू गरेको छ।
अर्का नेता डाक्टर प्रकाश लोहनीले सीके राउतले नयाँ दल दर्ता गर्ने र विखण्डनकारी विचार त्याग्ने निर्णय गर्नु स्वागतयोग्य भएको बताउनुभयो। विप्लव समूहलाई प्रतिबन्ध लगाउँदा सत्ता पक्षले पहिले आफ्नो अनुहार ऐनामा हेर्नुपर्ने बताउँदै नेता लोहनीले संविधानको मर्म र भावना अनुसार शान्तिपूर्ण रूपमा आन्दोलन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्रधानमन्त्री ओलीले दुई तिहाईको बहुमतमा टेकेर दलीय अधिनायकवाद लाद्न खोजेको आरोप समेत लगाउनुभयो।
नेपाली सेनालाई परिचालन गर्न पनि प्रधानमन्त्रीले पाउने रे, अरूले नपाउने, प्रधानमन्त्रीले पाउने, आफै गर्न पाउने। भोलि नेपाली सेनालाई परिचालन गरेर जे पनि गर्न पाउने, 6 अरबभन्दा बढीको उहाँले आफैले निर्णय गर्ने। यो त तपाईँको पहिलेको जाने शासनमा श्री 3 को भन्दा पर्दा पावर भएन। यो खालको दलीय अधिनायकवाद, जनताको मतको दुरुपयोग गरेर दलीय अधिनायकवाद जुन खडा गर्न खोजेको छ अहिले, त्यसको विरुद्धमा जानुपर्छ हामीहरू।
राप्रपा संयुक्तले सडकबाटै भए पनि सरकारको भ्रष्ट चरित्रको विरोध गर्ने बताएको छ। हलो चिन्हमा सहमति भए कमल थापा नेतृत्वको राप्रपासँग पनि एकता हुने नेता लोहनीको ठहर छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले स्थानीय तहलाई नै विज्ञापनको नियमन गर्ने अधिकार प्रत्योजन गर्न सरकारसँग माग गरेको छ। नेपाली कांग्रेसका सांसद राधेश्याम अधिकारीले विज्ञापनको नियमन हुने गरी कानून बनाउने र त्यसलाई कार्यान्वयन गर्ने अधिकार स्थानीय तहलाई प्रत्योजन हुने गरी कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। मंगलबार संघीय संसदको विधान व्यवस्थापन समितिको बैठकमा विज्ञापन नियमन गर्ने विधेयक 2075 माथिको दफावार छलफलमा भाग लिँदै उहाँले स्थानीय तहलाई नै कानून बनाएर विज्ञापन नियमन गर्ने अधिकार दिए त्यो संघीय अनुकूल हुने तर्क पनि गर्नुभयो।
स्थानीय तहले कानुन निर्माण गरी भनेर लेखिदियोदेखि र यो चाहिँ बोर्डले निर्माण गरेको मापदण्डको आधारमा भन्ने कुरा चाहिँ छोडिदियो भने स्थानीय तहले नै त्यो अधिकार पनि प्राप्त गर्दछ र चाहिँ के छ भन्दाखेरि उसले आफ्नो कानुन बनाएर उसले चाहिँ घोषणा गरोस्, त्यसमा आपत्ति भएन। कानुन बनाउने जसले चाहिँ घोषणा गर्ने हो त्यसैले कानुन बनाओ, त्यसैले नै त्यो काम गरोस्।
बैठकमा राष्ट्रिय जनता पार्टी नेपालका सांसद वृषचन्द लालले विज्ञापन बोर्डमा उपभोक्ताको तर्फबाट पनि एकजनाको प्रतिनिधित्व गराउनु पर्नेमा माग गर्नुभयो। उहाँले विज्ञापनदाताको प्रतिनिधित्व हुने भएपछि सो बोर्डमा उपभोक्ताको पनि प्रतिनिधित्व आवश्यक हुनेतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
उपभोक्ताको तर्फबाट माननीय मन्त्रीज्यूले जुन तर्कहरू राख्नुभयो त्यसमा कता कता मलाई चाहिँ अलिकति चित्त चाहिँ बुझेन। उपभोक्ता त सबै उपभोक्तै हो, तैपनि अब विज्ञापनदाता, विज्ञापन गर्ने एजेन्सी, तिनीहरू उपभोक्ताको दृष्टिकोण भन्दा पनि तिनीहरू विज्ञापन दिने र एजेन्सीहरूले प्रसारण गर्ने स्वार्थबाट बढी पीडित हुन्छन्। त्यसपछि अरू भनौँ अरू सदस्यहरू त के भनेदेखि अब प्रशासनिक हिसाब किताबबाट त्यो इन्ट्रेस्टबाट काम गर्ने भएको हुनाले यो जुन उपभोक्ताको तर्फबाट पनि एउटा राखिनुपर्छ कमसेकम एउटा प्रतिनिधि भन्ने जुन संशोधनको प्रस्ताव छ त्यो ज्यादै नै उपयुक्त देखिन्छ।
यता संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले भने गृह मन्त्रालय जस्तो नियमनकारी निकाय भएकाले विज्ञापन बोर्डमा उपभोक्ताको तर्फबाट प्रतिनिधित्व गराउन जरुरी नभएको धारणा राख्नु भएको थियो। उहाँले समाजको मनोविज्ञानलाई ध्यानमा राखेर सरकारले सो विधेयक तयार पारेको उल्लेख गर्दै त्यसमा आवश्यक छलफल गरेर अघि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो।
आधारमा पनि यो चाहिँ बनाउँछन्। त्यसैले यो अलिअलि यस सम्बन्धी चलेका खेलेका आइडिया भएका मान्छेहरू हुनु राम्रो हो। त्यसैमा कहिलेकाहीँ अस्ति पनि मैले एउटा भनेको थिएँ, कस्तो शब्दले पनि कत्रो अर्थ पार्छ भनेर अस्ति मैले भनिसकेँ, दोहोऱ्याउन म त्यसलाई। त्यस हिसाबले पनि यो चाहिँ ठिकै छ। उपभोक्ताको हिसाबले त, नियामकको हिसाबले पनि गृह मन्त्रालय त सबैभन्दा नियमनकारी कडा निकाय हो नि, होइन? यसैले पनि त धेरै कन्ट्रोल गर्न थालिहाल्छ नि नचाहिएका कुरालाई, उपभोक्ताको हितलाई पनि जस्तो लाग्छ। किनभने काहीँ बेठी भयो कि त पहिला गुहारिने त गिर्या नै हो। अब यो थप्दै जाँदा चाहिँ ठिक छ, यो त अब सबैको थप्दै जाने हो भने चाहिँ लामो हुन्छ सूची।
यो चाहिँ परिषद जस्तोको कुरा नसोचौँ भनेको हो, बोर्ड बोर्ड जस्तै रहोस् भन्ने कुरा हो। बाँकी त सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि अब सबै भन्नुहुन्छ।
विधेयकमा नेपाल सरकारले नियुक्त गरेको व्यक्ति अध्यक्ष रहने गरी विज्ञापन बोर्ड गठन गर्ने प्रस्ताव गरिएको छ। त्यसमा गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका एक एकजना सहसचिव सदस्य रहने व्यवस्था पनि गरिएको छ। धुर्मु सुन्तली फाउन्डेसनले यही चैत 23 गते काठमाडौँमा मातृभूमि कप मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता आयोजना गर्ने भएको छ। चर्चित हास्य कलाकार द्वय सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली संस्थापक रहेको धुर्मु सुन्तली फाउन्डेसनले चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने कार्यमा थप आर्थिक सहयोग जुटाउने उद्देश्यका साथ यही चैत 23 गते सो प्रतियोगिता आयोजना गर्न लागेको हो। फाउन्डेसनले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी काठमाडौँको किर्तिपुर स्थित क्रिकेट मैदानमा सो खेल प्रतियोगिता आयोजना गर्न लागि पनि जानकारी गराएको छ। मुलुकको गौरव हुने गरी बनाउन लागि सो रङ्गशालामा थप आर्थिक सहयोग जुटाउने उद्देश्यका साथ काठमाडौँमा क्रिकेट प्रतियोगिता आयोजना गर्न लागि फाउन्डेसनकी संस्थापक कुञ्जना घिमिरे सुन्तलीले जानकारी दिनुभयो।
हाम्रो नेपालले नै प्राउड फिल गर्ने त्यो पल होस् भन्नको लागि हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको अभियानमा छौँ। धेरैजनालाई सोच्दा लागिरहेको छ किन कलाकार धुर्मु सुन्तलीले खेलाडीहरूको लागि क्रिकेट स्टेडियम कसरी सोच आयो भन्ने होला। एक त तपाईँहरूलाई अवगतै छ, सीतारामजीले पनि धेरै कुरा भनिसक्नु भएको छ, खेलाडीहरूले राम्रो खेल खेलिदिनु भयो त, परिस्थिति नै त्यस्तो बनिदियो त जसले हामीलाई यसको लागि प्रेरित गर्यो र हामी यहाँ यो काम गर्न बाध्य भयो र यो हाम्रो गर्वको कुरा हो। त्योभन्दा पहिला एकचोटि हामीले सबैजनाले एकचोटि विगत सम्झ्यौँ, आफूलाई एकचोटि बालापनमा लैजाउँ, बच्चा बेलामा लैजाउँ। हामीले पढेका छौँ नि, हामी स्कुल जान्थ्यौँ, हामीले स्कुल जाँदाखेरि स्कुलमा फिस पनि तिरेका होलाौँ। के के को भनेर हामीले फिस तिरेका थियौँ एकचोटि सोच्नुहोस् त। Tuition fees, sports fees, extra activities like singing, dancing, अरू करिकुलमहरूको लागि फिस तिरेका हुन्छ थियौँ। सोच्नुहोस्, हामी कलाकार, खेलाडीहरू र प्लस हामी पढे लेखेका जो कोही पनि एक अर्कासँग एकदमै परिपूरक छौँ। हामीले सबैले त्यसमा लगानी हिजो गरेकै थियौँ।
पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले निर्माणाधीन अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग गर्न सबैलाई अपील गर्नुभयो। उहाँले सो क्रिकेट मैदान निर्माण गर्न लागेकोमा सम्पूर्ण क्रिकेट खेलाडीहरूले गौरवको महसुस गरेको उल्लेख गर्दै त्यसमा सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
यो इनिसिएसन यहाँहरूको भनौँ न आफ्नो पनि हो। यहाँहरूले गर्नुहुने हरेक योगदान कुरा योगदान पैसाको मात्र नभइकन एउटा सोचको पनि हुन्छ। यहाँहरूले भनौँ न राम्रो पोजिटिभ सोच बनाएर यस अभियानलाई सपोर्ट गरिदिनु भयो भने मलाई लाग्छ यो जुन समय एउटा तोकिएको छ त्यो समयमै बन्छ भन्नमा भनौँ न हामी सबै खेलाडीहरू एकदमै भनौँ न अब उत्साहित पनि छौँ र एक्साइटेड पनि छौँ।
प्रतियोगितामा कलाकार र राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूबीच प्रतिस्पर्धा हुनेछ। क्रिकेट खेलाडीहरूको टिमको नेतृत्व राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले गर्नुहुनेछ भने कलाकारहरूको टिमको नेतृत्व वरिष्ठ हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले गर्नुहुनेछ। फाउन्डेसनले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग पुगोस् भन्ने उद्देश्यका साथ सो खेल हेर्न 300 र 1000 दरको टिकटको पनि व्यवस्था गरेको छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। भाषणले कर्णालीमा समृद्धि नआउने भन्दै सांसदद्वारा सरकारको आलोचना। कर्मचारी अभाव देखाएर विकास नगर्ने छुट कसैलाई नभएको सांसदहरूको भनाई। जिल्ला प्रहरी कार्यालय सुर्खेतद्वारा होली लक्षित विशेष सुरक्षा योजना लागू गर्दै अरूको इच्छा विपरीत होली खेल्ने र होहल्ला गर्नेलाई कडा कारबाही गर्ने प्रहरीको चेतावनी। आफूहरू प्रधानमन्त्रीको अभिव्यक्तिबाट नतर्सिने राप्रपा संयुक्तको ठहर। सरकारले कर र भ्रष्टाचार बढाएको भन्दै जनताका आशामाथि तुषारापात भएको आरोप। काङ्ग्रेसद्वारा विज्ञापनको नियमन गर्ने अधिकार स्थानीय तहलाई दिन माग। समाजको मनोविज्ञानमा केन्द्रित भएर सरकारले विधेयक तयार पारेको मन्त्री बास्कोटाको भनाई। धुर्मु सुन्तलीद्वारा मातृभूमि कप मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता हुँदै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग गर्न कप्तान पारस खड्काको अपिल। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ।
यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म ज्योति विश्वकर्मा पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।